परिवार निमोनियाको बिरामी अनि ल्याएर औषधि उपचार गर्दै।
हजुर।
अनि त्यसको अलावा चाहिँ मैले काठमाडौँ बोर्डिङमा ठिक भयो, अब म छोरालाई ल्याएर आउँछु भन्दा बोर्डिङका सरहरूले बोर्डिङबाट इन्क्वायरी राम्रो नभएर अब हामीले पढाउन सक्दैनौँ भन्ने जस्तो कुरो आएपछि अब त्यस्तै छ, अब अरू त के हुने।
ए, भनेपछि यो बोर्डिङ स्कुलको मान्छेले नि जसरी दाबी गरे होइन, हामीले रेखदेख गरेको, फुल केयर गरेको, उहाँले लिएर जानुभयो तेजेन्द्रजीले, उहाँले बदमासी गर्नुभयो भने यो कुरो झुटो हो?
सब झुटो हो सर, त्यही पुण्य राई त्यो त एकदम हेर्नुहोस् तपाईँको सब झुटो हो। त्यो त आफ्नो छोराछोरीलाई पढाउन राखेको छोरालाई कसले बिगार्छ यार।
त्यही त। अब अनि कडेलजीले त्यो सबै फी भरेको हो कि के हो?
कडेलजीले फी भरेको चाहिँ हो, 1 लाख रुपियाँ दिनुभएको नि हो। अब त्यो स्कुलले राम्रो ख्याल नगरेरै त होला नि। अब तपाईँको अब छोरालाई मैले लगेर छोड्दा ठिक हो नि, त्यहाँबाट म घरमा यहाँ आएपछि गुल्मी आएपछि निमोनिया भयो, ल सचिनलाई ल तुरुन्तै बचाउन पर्यो, ल आउन पर्यो, हेर्न पर्यो भनेपछि म गएर निकालेको, अरू आपत्ति केही चाहिँ होइन।
त्यही त, अहिले पुरै तपाईँलाई खलनायक दोषी होइन, तपाईँ नै अपराधी जस्तो बनाएर प्रस्तुत गरेका छन्। तर मान्छेले के हल्ला मार्केटमा छ भने सचिनको अनुहार भजाएर विभिन्न मिडिया, ठुला मिडिया, पत्रकार विभिन्न साँठगाँठ गरेर करोडौंको धन्दा गरेका कुरो पनि आएछ नि, विभिन्न मान्छेले खासखुस गरिरहेछन्, यो के हो?
अब यस्तो हुन्छ, अब सचिनको विषयमा अहिलेसम्म सचिनलाई कसैले पनि सहयोग भनेर बाहिरबाट कसैले गरेको पनि छैन होइन। त्यो एकदम चिन्तितको विषय त हामीलाई त्यो हो होइन। अब गीत गर्दै गर्दा ऊ कलाकार भयो, त्यहाँसम्म पुग्यो, म खुसी नै भएँ। अब मैले छोरालाई पढाउने भएँ, म मेरो औकात त्यतिसम्म पुग्ने थिएन, म खुसी थिएँ। अब अहिले आएर अब छोरो बिरामी भयो, मैले निकालेँ, छोरो बिरामी हरुन्सम्म खोजेनन् कसैले। मैले जब स्कुलमा लान्छु है, अब बिरामी ठिक भएको छ सर भन्दाखेरि अहिले सामाजिक सञ्जालमा जे पायो त्यही आउने भन्ने कमेन्ट गर्ने किन गर्नु पर्यो होइन? स्कुलमा अब पढाइदिनमा हामीले तेरो छोरालाई चाहिँ ठाउँै छैन भन्नुहुन्छ भने त अब केही छैन, अब पढाउँछौँ ले भन्नुभयो भने मैले लान्छु।
भन्नाले तपाईँले कुनै अपराध गर्नु भएको छैन, दोष छैन, सरासर दोष चाहिँ कसको छ भन्न खोज्नु भएको तपाईँले?
दोष मैले कसैलाई पनि लाइनँ, अब स्कुलले नले भनेपछि त स्कुलकै दोष भयो नि।
ए ल, ओके ओके, ल आएपछि कुरा गरौँला है।
हस् हस्, हुन्छ।
Thank you.